गत असोज 19 गतेदेखि धानबालीमा फैलिएको फौजी किराको प्रकोप नियन्त्रणभन्दा बाहिर गएको छ। यस वर्ष बाँकेमा 36,500 हेक्टरमा धान खेती गरिएको थियो। फौजी किराका कारण मानो रोपेर मुरी पाउने बेला बाँकेका किसानहरू खाली हात हुनुपर्ने अवस्था आएको छ। मेहनत गरेर लगाएको धान काट्ने समयमा फौजी किराले धानको बाला काटिदिएपछि किसानहरू मर्कामा परेका छन्। बाँकेको जानकी गाउँपालिका, डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका अन्तर्गतका गाउँमा फौजी किराको प्रकोप बढेको पाइन्छ। फौजी किराले छोटो समयमा नै धेरै क्षति पुर्याएको छ। वर्षभरिको गर्जो टार्ने खेतमा लगाएको धान सबै फौजी किराले क्षति पुर्याएपछि किसानहरूको बारेमा राज्यले सोचिदिनु पर्ने कुरा बताउँछन् किसानहरू।
किरा मेरो 12 कट्ठा धान पुरै खेतमा खसाल्दैछ हजुर। म गरिब मान्छे, धान त भर्खरै काटेछु हजुर, सब पुरै खेतमा परेछ, म डन्ठा मात्रै बटोरेछु।
कहिले काट्नुभयो धान?
अनि
अनि के भयो त अब त्यो काटिसकेपछि हैन धानले?
अब सरकारले हेरिदिनु पर्यो हजुर, म त गरिब मान्छे, बालबच्चा कसरी पालौँ, यही हो समस्या हाम्रो। मेरो 12 कट्ठा धान पुरा खतम बनाइदिएछन्।
अनि औषधिहरू पनि दिएको छ नि त रे?
औषधि दिए छैनन् हजुर, यो किराको लागि औषधि केही पाएको छैन।
फौजी किरा मार्नको लागि औषधि दिएको छ तपाईँले?
पाएको छैन।
पाउनु भएन?
हजुर पाएको छैन।
अनि के भइदिएको भए राज्यले के गरिदियो तपाईँहरूलाई चाहिँ?
अब राज्यले हामीहरूलाई हेरिदिनु पर्यो हजुर, मेरो औषधि किरा यो नियन्त्रणको लागि गरिदिनु पर्यो।
काटेर फौजी किरा लागेको पुरा बाली धान काटेर फेरि यहाँ फौजी किरा यहाँ खेतैमा काटेर बाली फालिदिन्छ।
कतिमा लाउनु भएको थियो धान?
धान त लगाएछु 12, 15, 16 कट्ठा।
अब के भइदियो भए राम्रो हुन्थ्यो जस्तो तपाईँ?
अब औषधि सरकारले दिइहाल्यो, सहयोग गरिदियौँ। अनि खादको बेलामा खादै दिन्न सरकारले, फेरि इन्डियाबाट ल्याउनु पर्छ। इन्डियामा गएर मार पुलिसले गाली गर्छ, मारिदिन्छ। कहाँबाट यहाँ किसानी गर्ने, के गर्ने, खेतपात बच्चा बच्ची पाल्ने बेलामा कहाँ अर्को वहाँ इन्डियामा मजुरी गरौँ गएर। इन्डियाको सरकारले भन्छ हजुरको सरकारमा छैन, हजुरको वहाँ देशमा छैन, यहाँ खाद त हाम्रो यहाँ आइहाल्छ लिन।
त्यो धानको बिउ कहाँबाट ल्याउनु भएको?
धानको त यहीँदेखि ल्याएछु, अलिकति वहाँ इन्डियादेखि ल्याएछु।
इन्डियाबाट किन ल्याएको त?
अब यहाँ दिन्न, यहाँ बिउ छैन, कहाँबाट ल्याउने? न बिउ छैन न
बिउ पनि मल पनि भारतबाटै ल्याउनुहुन्छ?
वहीँबाट ल्याउँछु। यहाँ बिउ छैन, मल छैन, न औषधि माग बेलामा आउलिन, औषधि पनि केही गर्दैन, के सहयोग गर्छ त?
त्यो गाउँपालिकाले केही सहयोग गर्दैन?
साथै जनप्रतिनिधिहरूको भनाइ र कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालको भनाइ।
हजुर, जानकी 3 को वार्ड अध्यक्ष बिन्देश्वरी कुर्मी।
अनि फौजी किराले सताएको छ नि अहिले हैन, पुरै जानकी गाउँपालिकामा र अन्य गाउँपालिकामा के छ अहिले जानकी गाउँ?
यो जानकी गाउँपालिकाको कुरै छैन, त्यो पुरै यो बाँके जिल्लाभरि यो किसानहरूको के समस्या छ। धान अब किसानहरू बडा मेहनतबाट खेती गर्यो, पैसा कर्जा लाएर के के गरेर अब किराहरू धान अब उता एक तरफ लेबर पनि मिल्दैन, अरू आफ्नो हातबाट केही हुनेवाला छैन। अब जनताको धान सब अब काटेर खेतमा खसाले पनि त जनता त परेसान छ यहाँ। फेरि यो किसानलाई यो हाम्रो सरकार अब के सरकार हो त भन्न हामी सकिन्नौँ। न एक बोरिया खाद दिन्छन् न मल दिन्छन्, जनतालाई केही सुविधा छैन, न नहर पानी न केही छैन। अब हाम्रो जानकी 3मा त अब हामीलाई त थाहै छैन, एउटा औषधि दिए छैन यहाँ किरा मार्नको लागि।
दिएको छैन। कति धान कति क्षति भएको छ जस्तै अहिले के
सहीमा लगभग 40% जनताको धान खेतैमा गइसक्यो।
के गरिदिनुपर्छ अब राज्यले?
अब हाम्रो सरकारले त अब किसानहरूको त सुविधा त चाहियो, औषधि अब के के गरेर त्यो किरा मर्छन्, त्यही हो अब।
यो जुन हाम्रो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 मा अहिले चाहिँ यो दसैँसँगै चाहिँ जुन धान बालीहरू एकदम धानका बालाहरू एकदम लहराउने अवस्थामा घरमा भित्र्याउनै लागेको धान अहिले फौजी किरा नामक त्यो किराले चाहिँ थोरै समयमा नै अर्थात् 2-4 दिनमा नै यो रातमा काट्ने यो फौजी किराको कारणले गर्दा चाहिँ राप्ती सोनारी गाउँपालिकाको 7 नम्बर वडाभरिको सम्पूर्ण किसानहरूको चाहिँ घरमा भित्र्याउनै लागेको धान चाहिँ पुरै नष्ट गरिदिइसकेको अवस्था छ। अहिले चाहिँ धानको बालाहरू लहराउने बेलामा चाहिँ सम्पूर्ण काटेर चाहिँ त्यो जमिनमा भुइँमा खसेको छ, सबै अस्तव्यस्त बनाइदिएको छ। यहाँ दसैँसँगै दशा आए जस्तै यहाँ चाहिँ ठुलो क्षति टोटल चाहिँ 7 नम्बरको टोटल खेतीयोग्य जमिनमा उत्पादन भएको धानको लगभग लगभग 75% धानहरू पुरै चाहिँ नष्ट भइसकेको अवस्था छ।
अनि तपाईँले चाहिँ यो जस्तो यो क्षति पुर्याएको छ भन्नुभएको छ नि, यो जस्तो यिनी गरिब किसानहरूको लागि तपाईँले कस्तो किसिमको के सहयोग गर्ने पहल गर्नु?
अब यसको लागि चाहिँ जुन बेलामा क्षति पुर्याइराख्यो, जुन बेलामा एकदम काट्ने फौजी किराको काट्ने जुन बेला चाहिँ ठुलो समस्या जुन थियो, त्यति बेला चाहिँ जनताहरूले माग गरे केही यसलाई रोकथाम गर्नुपर्छ भनेर। त्यति बेला हामीले चाहिँ आपतकालीन रूपमा आपतकालीन कोषबाट चाहिँ तत्कालै चाहिँ केही चाहिँ विषादीहरू चाहिँ किनेर चाहिँ हामीले चाहिँ वितरण पनि गरेका छौँ, जसको कारणले गर्दा केही हदसम्म चाहिँ त्यसलाई न्यूनीकरणमा सहयोग गरेको छ। र चाहिँ यसलाई अब ठाई रूपमा दीर्घकालीन रूपमा चाहिँ यसलाई अर्को साल अर्थात् आगामी दिनमा यस्तो आउन नदिनको लागि र तत्काल भएको क्षतिलाई चाहिँ केही क्षतिलाई चाहिँ राहत दिनको लागि मैले चाहिँ के अरे हाम्रो मान्यज्यूहरू र हाम्रो सिडिओ साहब र कृषिका विज्ञहरूको टोलीलाई ल्याएर यहाँ अनुगमन पनि गराएको थिएँ र अस्ति नै आश्वासन दिनुभएको थियो। यसको लागि हामीले पहल गर्छौँ। मैले पनि चाहिँ माथिल्लो निकायहरूमा चाहिँ प्रदेश र केन्द्र तहसँग मैले पनि बारम्बार अनुरोध गरेको छु र सोही अनुरोधलाई मलाई लाग्छ त्यो स्वीकार गर्दै अहिले चाहिँ एउटा फर्म्याट पनि आएको छ। अब भर्ने हामी भोलिदेखि त्यो फर्म्याट पनि भर्नेछौँ। त्यो फर्म्याटमा पुरै क्षतिको विवरण पुरै आइसकेपछि, त्यो तथ्याङ्क आइसके पछाडि हामीले चाहिँ आगामी अबको सिजनमा जुन छर्ने विभिन्न अब बिउ हुन्छ कि अब मलखाद हुन्छ कि केही न केही चाहिँ राहतका प्याकेजहरू ल्याएर चाहिँ सहयोग गर्ने हाम्रो प्लान रहेको छ।
नाम भूमिसरा धिताल, जानकी गाउँपालिका उपाध्यक्ष।
अहिले चाहिँ नेपालगञ्जमा चाहिँ फौजी किराले सताएको छ होइन किसानहरूलाई चाहिँ, यो जानकी गाउँपालिकामा कस्तो छ अहिले अवस्था?
जानकी गाउँपालिका पनि धेरै ठाउँमा किसानहरूको गुनासो आएको छ र काटे पनि छ। अब हाम्रै धान भर्खर सुरु भएको थियो, यो त रातारात धेरै काट्दो रहेछ होइन, धेरै नोक्सान भएको छ र क्षति पनि धेरै पुर्याएको छ। सबै ठाउँ जहाँ सुरु गर्यो त्यहाँ उसले कुनै दया माया गर्दैन, जति छ सब भ्याइदिन्छ उसले काटेर। त्यस्तो दुष्ट किरा रहेछ त्यो।
के थियो पोहोर साल पनि थियो?
पोहोर साल थिएन, अहिले खै कसरी भयो यो पानी धेरै परेको वजहले हो अथवा के कारणले हो थाहा भएन होइन। यो औषधि छर्दा पनि यसको नियन्त्रण भएन के, यति दुःखदायी भएर। अनि यो काटेर नोक्सान हुनभन्दा बरु जरैबाट काट्नुपर्छ भनेर किसानहरू सबै काट्न सुरु गरिरहनु भएको छ।
अनि कस्तो छ अहिले? तपाईँ त एउटा जानकी गाउँपालिकाको उपाध्यक्षको पदमा पनि कार्यरत हुनुहुन्छ होइन, निर्वाचित भएर आउनुभएको।
हजुर,
अनि किसानहरूले चाहिँ विशेष गरी चाहिँ गाउँपालिकामा अलिकति सहयोग यस्तो राहत पाऊँ भनेर आइरहेका छन्, अनि के छ अहिले अवस्था?
अब यो देशभरिकै समस्या हो होइन, हामी कहाँ मात्रै होइन, डुडुवा, बैजनाथ सबै ठाउँमा धेरै फौजी किराले धान नोक्सान गरेको छ। तर किसानहरू काट्यो भनेर सबै ठाउँ गुनासो गर्नु भएको छ, तर हामी कहाँ अझै आइपुग्नु भएको छैन गाउँपालिकामा। तर पनि हामीले गाउँपालिकाबाट गर्ने सहयोग चाहिँ गर्दै आएका छौँ होइन। अब एउटाको मात्रै भएको भए हुन्थ्यो होइन, यो त सबै व्यापक छ, जहाँ देखो त्यहीँ नोक्सान भएको छ, जहाँ देखो त्यहीँ उ भएको छ। यसको उपाय यो धान काटेर स्याहार्न बाहेक अरू यसको उपाय हामीले देखेनौँ, औषधिले पनि नियन्त्रण भएन होइन। यस्तो दुःखदायी भएको छ, तर नोक्सान चाहिँ धेरै भएको छ जनताहरूको।
अनि कृषि ज्ञान केन्द्रले चाहिँ केही किसानहरूलाई चाहिँ हामीले चाहिँ होइन त्यसको किरा, त्यो फौजी किरा मर्छ कि मर्दैन भनेर केही विषादीहरू पनि दिएको अवस्था थियो। के जानकी गाउँपालिकाले आफ्ना किसानहरूलाई दिएको छ त यो
हामी कहाँ कृषि ज्ञान केन्द्र आएको छैन र कृषि ज्ञान केन्द्रसम्म हाम्रा किसानहरू पुग्नु भएको छैन। मैले सुन्ने रेडियोमा मात्रै सुनेको थिएँ, डुडुवा गाउँपालिकाको कुन वार्डमा धेरै फौजी किरा लागेको र औषधि छर्दा पनि त्यो नियन्त्रणमा भएन भन्ने कुरा जानकारी भएको थियो। तर हाम्रा किसान चाहिँ पुगिसक्नु भएको छैन, सब काट्नमा व्यस्त हुनुहुन्छ अहिले।
के आगामी दिनको लागि अनि यो फौजी किराबाट निदान होस् र यसलाई चाहिँ यो अब अर्को साल किसानहरूलाई नलागोस् भनेर चाहिँ के योजना बनाएको छ जानकी गाउँपालिकाले?
अब योभन्दा अगाडि थाहा भएन होइन, यो पहिलो वर्ष भएको कारण व्यापक भएको छ अहिले। अब यो यसरी नोक्सान हुन दिन त भएन, किसानहरूको धेरै नोक्सान हुन्छ। तर हामीले केही न केही कार्ययोजना बनाएर अब यसको पनि रोगको नियन्त्रण गर्नुपर्छ र फौजी किरा मार्ने उपाय सोच्नुपर्छ भन्ने सल्लाह गरेका छौँ। र।
म सागर ढकाल, कृषि ज्ञान केन्द्र बाँकेमा प्रमुख छु। म विगत एक वर्षदेखि यहाँ कार्यरत छु।
अहिले जस्तो नेपालगञ्जमा फौजी किराले एकदमै सताएको छ किसानहरूलाई, के हो यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अहिले यो वर्षमा बाँके जिल्लामा फौजी किराको प्रकोप चाहिँ धेरै नै देखिएको छ। बाँके जिल्लाको डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, नेपालगञ्ज नगरपालिका चाहिँ 19 नम्बर वार्ड र अन्य वार्डहरूमा पनि देखिएको छ। त्यस्तै गरी बैजनाथ गाउँपालिकामा पनि यो देखिएको छ भने अन्य गाउँपालिकाहरूमा चाहिँ अलिक कम मात्रामा देखिएको छ।
र त्यस्तै गरेर अहिले पछिल्लो समयमा बर्दिया जिल्लामा पनि ठाकुरबाबा नगरपालिका, राजापुर नगरपालिका लगायतका केही क्षेत्रहरूमा त्यहाँ देखिरहेको छ। र बाँके जिल्लामा चाहिँ यसको प्रकोप दसैँको समयमा देखियो र दसैँको लगत्तै यो प्रकोप देखिएको छ। केही किराहरू चाहिँ देखिए भन्ने हामीले किसानबाट सूचना प्राप्त गऱ्यौँ र फिल्डमा गएर हेर्दाखेरि चाहिँ यो फौजी किरा रहेको देखियो र तत्पश्चात यसको चाहिँ आक्रमण चाहिँ बढ्दै गएको देखिएको छ। र समग्रमा भन्दा अहिले बाँके जिल्लामा झन्डै झन्डै अब हाम्रो 17,000 हेक्टर जमिनमा चाहिँ यो प्रभाव परेको हामीले अनुमान गरेका छौँ र यसको क्षतिको मात्रा पनि धेरै नै छ। जहाँ चाहिँ किरा लागेको छ त्यहाँ यो अब 50% लिएर चाहिँ 70-80% क्षति भएको चाहिँ देखिएको छ।
जसरी अहिले चाहिँ फौजी किरा लाग्नुको कारण के देख्नुहुन्छ?
फौजी किराको प्रकोप मुख्य रूपमा यो जलवायुबाट नै प्रभावित भएको हुन्छ, हावापानीबाटै प्रभावित भएको हुन्छ। वर्षापछि लामो खडेरी भयो भने त्यसमा फौजी किराको लाग्ने सम्भावना बढी हुन्छ। खास गरी भदौ महिनाको अन्तदेखि यदि पानी पर्यो र पानी परेपछि लामो खडेरी पर्यो भने त्यो समयमा चाहिँ फौजी किरा लाग्ने सम्भावना धेरै हुन्छ। र अहिले असोजको पहिलो हप्ता पानी पर्यो, त्यसपछि पानी परेन, लामो खडेरीको अवस्था भयो। त्यसले गर्दाखेरि दसैँको समयमा चाहिँ किरा ठ्याक्कै त्यही समयमा दसैँकै समयमा किराको प्रकोप चाहिँ देखियो र त्यो समयमा किसानहरू खेतमा पनि कम जाने अवस्था थियो र त्यही समयमा किरा लाग्दाखेरि चाहिँ नोक्सान बढी भयो। र किराहरू देखिँदा बित्तिकै हामीले फिल्डमा तत्काल चाहिँ हामी प्राविधिकहरू यहाँबाट खटायौँ, गएर हेऱ्यौँ र किसानलाई चाहिँ प्राविधिक सल्लाह सुझाव दियो। त्यसको लागि व्यवस्थापन गर्न हामीले सुझाव दिएका छौँ। रेडियो र रेडियोबाट पनि धेरै सूचनाहरू प्रवाहित गरेका छौँ त्यसको व्यवस्थापन सम्बन्धमा। र हामीले विभिन्न आफ्नो तर्फबाट र अन्य निकायसँग पनि समन्वय गरेर किसानलाई चाहिँ नमुनाको लागि मात्रै भए पनि केही त्यसको लागि चाहिँ प्रयोग गर्न सकिने विषादीहरू पनि उपलब्ध गराएका छौँ।
के विषादी तपाईँ
र यो यसमा चाहिँ खास गरी एमिडाक्लोप्रिड भन्ने विषादी हुन्छ। यो चाहिँ 1 ml 1 litre पानीमा चाहिँ राखेर लगातार 2 दिन छर्नुपर्ने हुन्छ। यसको चाहिँ सबभन्दा राम्रो उपाय त्यो हो विषादीको रूपमा चाहिँ नि त्यस।
जस्तो तपाईँले भनिरहँदा अहिले चाहिँ किसानहरूले चाहिँ धान भित्राउने बेला चाहिँ यो दसैँ तिहारको बिचमा होइन, यतिखेर चाहिँ फौजी किरा देखियो।
हो हजुर हजुर हो।
अब त्यो धान काट्ने अवस्थामा रहेको त्यो धानलाई चाहिँ अब चाहिँ त्यो तपाईँले भनिरहनु भयो कीटनाशक दबाई छर्केपछि के किराहरू मरेर त्यो धानहरू चाहिँ राम्रो देखिन्छ त र सही सलामत हुन्छ त?
यदि धान काट्न अझै 10 दिन 15 दिन कुर्नुपर्ने अवस्था छ भने मात्रै विषादी छर्न हामीले सुझाव दिएका छौँ। र सामान्यतया किसानहरूले धान पुनै मतलब सबै दानाहरू पहेँलो भसी काट्ने चलन हुन्छ। तर पनि हाम्रो कृषि विज्ञानको सिद्धान्त अनुसार बालामा 80% दानाहरू पहेँलो भएको छ भने काट्न चाहिँ उपयुक्त भएको मानिन्छ। हामीले यो सूचना किसानलाई प्रवाह गरेका छौँ। तपाईँको धान अब 80% दानाहरू पहेँलो भएको छ भने सकभर काटिनुहोस्, त्यसलाई थन्क्याउनुहोस् र अझै 10-15 दिन चाहिँ पर्खनुपर्ने अवस्था छ, धान तयार छैन भने मात्रै विषादी छर्नुपर्छ र विषादी छर्दाखेरि सावधानी पनि अपनाउनुपर्छ भन्ने सूचना पनि हामीले प्रवाह गरेका छौँ। र विषादी मात्रै नभएर विषादीको प्रयोगभन्दा पहिला सिँचाइ गर्ने, मट्टीतेलको प्रयोग गर्ने, ठाउँ ठाउँमा चाहिँ यो घाँसको अथवा अरू वस्तुको चाहिँ पासो जस्तो बनाएर त्यसमा किराहरू जम्मा गरेर मार्ने यी आदि कुरा पनि हामीले किसानलाई चाहिँ सुझाव दिएका छौँ।
जसरी अहिले कृषि ज्ञान केन्द्रले चाहिँ औषधि यो चाहिँ कीटनाशक दबाई हाल्नु भनेर भनिरहँदा के उपलब्ध गराएको हो त किसानहरूलाई?
हजुर, हामीले एउटा नमुना मात्रै दिएका छौँ। अब यो जति किसानलाई चाहिने त्यति हामी दिन सकेका छैनौँ, किनभने हजारौँ हेक्टर जमिन अहिले प्रभावित भएको छ।
कति हजार हेक्टर बाँकेमा धान खेती हुने?
बाँकेमा धान खेती हुने क्षेत्रफल चाहिँ 36,500 हेक्टर हो र अहिले सबै क्षेत्रफलमा धान रोपिएको छ। अहिले धानको अवस्था राम्रो थियो र अन्तिम समयमा आएर किराको चाहिँ प्रकोपले गर्दा अलिकति उत्पादन घट्ने देखिएको छ। र हामीले किसानलाई चाहिँ नि खालि एउटा नमुना, यो चिज तपाईँले छर्ने हो भनेर लगेर दिएका छौँ र हामीले दिएको त एउटा नमुना मात्रै हो, त्यो पर्याप्त हुँदैन। उहाँहरू आफ्नो लगानी गर्नुभएको छ। हाम्रो साथसाथै अलिक विभिन्न गाउँपालिका नगरपालिकाले पनि किसानलाई विषादीको चाहिँ नमुनाहरू दिनुभएको छ। तर पनि हाम्रो कृषि विज्ञानको सिद्धान्त अनुसार बालामा 80% दानाहरू पहेँलो भएको छ भने काट्न चाहिँ उपयुक्त भएको मानिन्छ। हामीले यो सूचना किसानलाई प्रवाह गरेका छौँ। तपाईँको धान अब 80% दानाहरू पहेँलो भएको छ भने सकभर काटिनुहोस्, त्यसलाई थन्क्याउनुहोस् र अझै 10-15 दिन चाहिँ पर्खनुपर्ने अवस्था छ, धान तयार छैन भने मात्रै विषादी छर्नुपर्छ र विषादी छर्दाखेरि सावधानी पनि अपनाउनुपर्छ भन्ने सूचना पनि हामीले प्रवाह गरेका छौँ। र विषादी मात्रै नभएर विषादीको प्रयोगभन्दा पहिला सिँचाइ गर्ने, मट्टीतेलको प्रयोग गर्ने, ठाउँ ठाउँमा चाहिँ यो घाँसको अथवा अरू वस्तुको चाहिँ पासो जस्तो बनाएर त्यसमा किराहरू जम्मा गरेर मार्ने।